चौथो अधिवेशन गर्न लागिरहेका छौँ। खासमा उद्देश्य त अब यही चौथो अधिवेशन गर्नको लागि व्यापक रूपमा प्रचार प्रसार होस्, कम्तीमा चाहिँ हाम्रो जनजातिको जनजनमा पुगोस्, घर घरमा पुगोस्, वडा वडा, पालिका, नगर हुँदै जिल्ला व्यापी रूपमा सबैलाई थाहा होस् भन्नको लागि पनि एउटा मुख्य उद्देश्य चाहिँ। त्यस पछाडि अब तपाईँको चाहिँ हाम्रो केन्द्रबाट जस्तो रामकृष्ण ब्लोन तामाङ केन्द्रीय आदिवासी जनजाति महासङ्घको केन्द्रीय उपसचिव आउँदै हुनुहुन्छ।
लोन मगर तामाङ।
उहाँकै प्रमुख आतिथ्यमा चाहिँ हामीले यो अधिवेशन गर्न लागिरहेका छौँ। त्यस पछाडि अब हाम्रो अधिवेशन चाहिँ कसरी हुन्छ भने यहाँ जम्माजम्मी हाम्रो जिल्लामा 9वटा आदिवासी जनजातिहरूको आधिकारिक के अरे जातीय संस्थाहरू छन्। त्योमध्ये लगभग 6-7वटा चाहिँ अलिक सक्रिय छ, 2-3वटा अलिक निष्क्रिय छ। त्यसो हुँदै गर्दाखेरि उहाँहरूले एकजना महिला एकजना पुरुष गरेर चाहिँ दुईजना प्रतिनिधिहरू पठाइदिनुहुन्छ। अनि त्यस पछाडि उहाँहरूकै ऊबाट चाहिँ हामी फेरि अर्को चौथो अधिवेशन चाहिँ सम्पन्न गराउँछौँ। एउटा त्यो भयो। अब अर्को चाहिँ अब भनेको जस्तो अब आउने तपाईँको चौथो अधिवेशनबाट निर्वाचित हुने साथीहरूले चाहिँ तपाईँको चाहिँ एकदम सक्रिय ढङ्गको आउनुहुनेछ। त्यो सँगसँगै तपाईँको चाहिँ अब जो अहिले पहिचानको मुद्दाको कुराहरू उठिरहेछ, त्यो मुद्दाको चाहिँ एउटा भारी बोक्न सक्ने एउटा क्षमतावान व्यक्तित्वहरू आउनेछ भन्दै मेरो भनाइहरू छोटो सर्टकटमा सकेँ। यहाँहरू सबैलाई धन्यवाद।
हस्, धन्यवाद।